मलाई चाहिँ हिजो एउटा मेसेज आयो जसमा लेखिएको थियो कि केटी चाहिँ अनम्यारिड हो, पछि चाहिँ विवाह गर्ने भनेर चाहिँ उहाँ चाहिँ एउटा सम्बन्धमा, रिलेसनसिपमा आउनुभएको अरे। र अहिले आएर त्यो केटीले चाहिँ सेक्सुअल डिजायर हुँदैन, इन्ट्रेस्ट लिँदैन, सेक्स गर्न मान्दैन, के कारणले होला, के उहाँलाई डक्टरलाई चाहिँ देखाउनुपर्छ भनेर चाहिँ सोध्नुभएको थियो। अनि मैले भनेको त्यो त राम्रो कुरा हो होइन, उहाँ चाहिँ आफ्नो बाउन्ड्री सेट गर्दै हुनुहुन्छ, उहाँको राइटको कुरा हो, राम्रो कुरा हो भनेको। उहाँ भन्नुहुन्छ होइन, पहिला चाहिँ सेक्सुअल रिलेसनसिप भइ नै आइरहेको थियो, पटक पटक बिहा नै गर्ने, अब उहीसँग गर्ने भए ठिक छ भनेर, तर अहिले आएर चाहिँ यो चाहिँ नगर्ने, इन्ट्रेस्ट छैन उसको। अनि मैले उहाँलाई सोधेँ गर्भपतन पनि भएको छ कि छैन अहिलेसम्म भन्दाखेरि यस, दुईचोटि गर्भपतन पनि भइसक्यो भन्नुभयो। अनि त्यसपछि चाहिँ एमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खाएको छ कि छैन भन्दाखेरि धेरै टाइम चाहिँ उहाँले यो पिल्स चाहिँ खाइसक्नु भएको छ, ट्याब्लेट खाइसक्नु भएको छ, कति टाइम खाइसक्नु भएको छ भनेर चाहिँ काउन्टमा छैन है त, अनलिमिटेड भन्दा हुन्छ। अनि त्यसपछि चाहिँ उहाँको एज कति हो भन्दाखेरि 23देखि 24को बिचमा उहाँको एज रहेको छ भनेर चाहिँ भन्नुहुन्छ। र यो सँगसँगै उहाँले पेट दुखाइको पनि औषधि खानुभएको हो, धेरै सेतो पानी पर्ने समस्या भएको थियो त्यसको पनि औषधि खानुभएको हो, र छालाको पनि समस्या देखिएको थियो त्यसको पनि औषधि खानुभएको हो। त्यो कारणले यस्तो भएको हो कि उहाँलाई चाहिँ डक्टरलाई चाहिँ देखाउनुपर्छ कि के गर्नुपर्छ, उहाँलाई चाहिँ अहिले आएर चाहिँ पहिलाको जस्तो इन्ट्रेस्ट छैन उसलाई भनेर भन्नुहुन्छ है। अनि जो पेट दुखाइको समस्या थियो, छालाको समस्या, सेतो पानी बग्नेको समस्या चाहिँ अहिले सबै समाधान भइसक्यो, सबै कुरा नर्मल छ। तर उसको चाहिँ एउटा मात्रै समस्या के छ भने अब उनी इन्टिमेसीको लागि चाहिँ इन्ट्रेस्ट लिँदैनन्, गर्न मान्दिनन्, त्यो चाहिँ समस्या छ भनेर चाहिँ भन्नुभएको हो है। अनि उहाँले दिनुभएको डाटाको आधारमा चाहिँ मैले के डिसिजन निकालेँ, निष्कर्ष निकालेँ भन्दाखेरि सबै कुरा नर्मल छ, पहिला चाहिँ इन्ट्रेस्ट हुन्थ्यो, अहिले छैन। यसको सिधा अर्थ हो उहाँको मानसिक रूपमा चाहिँ उहाँ समस्यामा पर्नु भएको छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अह उहाँ त्यस्तो केही छैन, डर त्रास केही मानेको छैन, ठिक छन् भनेर भन्नुहुन्छ है। अब म यो कुरालाई चाहिँ एक्सप्लेन गर्दै जान्छु। ओके, पहिलो कुरा इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सबाट जाउँ, त्यसपछि एबोर्सन, त्यसपछि हामी उहाँको समस्यामा जान्छौँ। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स चाहिँ खाँदाखेरि होइन, एक पटकमा खाँदाखेरि यसले चाहिँ कति धेरै समस्या ल्याउँछ कि महिलाको शरीरमा। एउटा त महिनावारी चक्र नै गडबडी गरिदिन्छ है। महिनावारी चाहिँ कहिले चाँडो हुने, कहिले ढिलो हुने, कहिले चाहिँ धेरै रगत पर्ने, कहिले कम रगत पर्ने गर्छ। त्यो सँगसँगै वाकवाकी लाग्ने, बान्ता हुने, टाउको दुख्ने, चक्कर आउने, पेट दुख्ने, थकान महसुस हुने, स्तन दुख्ने जस्ता समस्याहरू चाहिँ लिएर आउँछ र हर्मोन असन्तुलनको कारणले गर्दाखेरि महिनावारी चक्र नै परिवर्तन हुन्छ भने अब तपाईँ प्रत्येक पटक गर्दाखेरि यही खाइराख्नु भएको छ, एभ्री महिनामा एकचोटि अथवा दुई तिनचोटि कतिपटक खाइराख्नु भएको छ भने जति महिनादेखि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ तबदेखि अहिलेसम्म भनेको लट अफ टाइम चाहिँ के भएको होला, महिनावारी चक्र चाहिँ बिग्रेको होला। अनि महिनावारी चक्र बिग्रिँदाखेरि पनि उसलाई चाहिँ डर लागेको होला, ओहो के भयो, गर्भवती त भएन, समाजले थाहा पाउँछ, घर परिवारले थाहा पाउँछ, मेरो के हुन्छ, मेरो बेइज्जती हुन्छ, मेरो इज्जत रहँदैन, मेरो परिवारले को पनि इज्जत रहँदैन होइन, इज्जत रहँदैन, मैले त्यसपछि मर्नुपर्छ कि क्या हो भन्ने डर होइन। महिनावारी गडबड हुने बित्तिकै एन्जाइटी भएकै होला, डेफिनेटली भएको होला। साधारणतया मैले चाहिँ अब यो महिनावारी पर सार्ने औषधि खाएको हो, त्यसले पनि मलाई एन्जाइटी गरायो, किनकि मेरो 4 महिनासम्म त्यो मेन्सुरेसन साइकललाई नर्मलमा ल्याएन, त्यो कारणले मैले पनि एन्जाइटीको सामना गरेको छु कि है। भने उसको चाहिँ कति पटक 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 यो खाइराखेछन् ट्याब्लेट भने त पटक पटक यो समस्या भएको होला र पटक पटक उहाँले एन्जाइटीको सामना चाहिँ गर्नुभएको होला, त्यो पनि एक्लै एक्लै है त। अब बोयफ्रेन्डले त जे गर्नु छ गर्यो, बोलायो, यसो मक्ख लाग्यो, गर्यो अनि पठाइदियो घरमा। अनि त्यो एन्जाइटीको सामना उसले चाहिँ घरमा एक्लै गर्नुभएको होला कि कसैलाई सेयर पनि गर्नु नसकेको होला। त्यो हामीले त्यो महिनावारी हुँदा पेट दुखाखेरि अथवा इरिटेसन लाग्दाखेरि, झिझो आउँदाखेरि कतिखेर कसैले चाहिँ अलिकति बढी बोले जस्तो महसुस भइरहेको छ, नबोलिदिए हुन्थ्यो जस्तो महसुस भइराखेको छ भने कस्तै झर्केर बोल्छौँ है, के हो भनिदिन्छौँ कि हामी यसरी होइन। त्यो हामीले आफ्नो फिलिङ एक्सप्रेस गरे हो नि त। अनि बेचारा चाहिँ घरमा बसेछ, परिवारसँग बसेछ भने आफूलाई यो प्रब्लम हुँदाखेरि चाहिँ प्रिटेन्ड गर्नु परेको छ कि मैले ठिक छ, नर्मल, एभ्रिथिङ is okay भनेर प्रिटेन्ड गर्नु परेको छ होइन, फिलिङ एक्सप्रेस गर्नु पाएको छैन। त्यो कुराले भित्रभित्रै उसले घुटन महसुस भइरहेको छ, सफोकेसन महसुस भइरहेको छ, त्यो कुराको सामना गरेको होला। त्यति बेला एन्जाइटी भयो, उसलाई चिन्ता लाग्यो, डर भयो, त्रास भयो, ओहो अब गर्भवती त भएन, गर्भपतन पो गराउनु पर्छ कि है भन्ने कुराहरू चाहिँ सबैले थाहा पाउँछ कि, परिवारले, घरले, दुनियाँले थाहा पाउँछ कि भन्ने त्यो त्यति बेला उसले डेफिनेटली गहिरो एन्जाइटीको सामना उहाँले पक्कै पनि गर्नुभएको होला है त। भने अब जाउँ एबर्सनमा। एबर्सन गर्दाखेरि पनि सामान्य हुँदैन कि एउटा एबर्सन गर्नु र सातवटा बच्चा जन्माउनुको पीडा बराबर हुन्छ भनेर भनिन्छ कि। भनेपछि उहाँले जब चाहिँ अब त्यो गर्भवती छु भनेर थाहा पाउनुभयो भने त्यो एबोर्सन गर्नको लागि पनि कमसेकम मिनिमम 6 हप्ता चाहिँ वेट गर्नै पर्छ। त्योभन्दा 6 हप्ताभन्दा तलको छ भने एबोर्सन गराइँदैन, किनकि आमाको ज्यानमा खतरा हुन्छ होइन, डोज बढी हुन्छ दबाईको, औषधिको, त्यही भएर गराइँदैन। अनि त्यो कारणले गर्दा 6 हप्ता वेट गर्नु परेको होला भनेको 6 हप्तासम्म प्रत्येक दिन राति होइन सुत्त पनि नपाएको होला, एन्जाइटी भएको होला होइन, म गर्भवती भयो, परिवारले थाहा पाउँछ कि, फलानाले थाहा पाउँछ कि, मेरो इज्जत, समाज यताउति होइन, बोयफ्रेन्डले छोडेर पो जान्छ कि, यति सब गर्दाखेरि अर्कै केटीसँग बिहा गर्छ कि, मलाई छोडिदिन्छ कि, त्यसको एन्जाइटीको उहाँले 6 हप्तासम्म एभ्री डे गर्नुभएको होला कि, सामना गर्नुभएको होला। अनि त्यसपछि औषधि खाने दिन आउँदाखेरि पनि जब बच्चा चाहिँ त्यो औषधि खायो, बच्चा झर्दाखेरि त्यो अवस्थामा कति पेन हुन्छ कि महिलाले, त्यो पेनको सामना गर्नु पर्यो, बच्चालाई हातमा हेर्नुभएको होला है, त्यो बच्चालाई देख्दाखेरि कतिको गिल्ट भएको होला होइन, एन्जाइटी त्यति बेला पनि भएको होला। अनि त्यसलाई चाहिँ लुकाएर चाहिँ कता म्यानेज गर्नुपर्ने, अनि चाहिँ शरीर चाहिँ अब प्रसुति भएको छ नि त, एबर्सन भनेको त प्रसुति नै हो, प्रसुति भएको छ, त्यो प्रसुति कुरा चाहिँ लुकाउनु परेको छ नि त होइन, भने त्यो शरीर चाहिँ कमजोर भएको कुराहरू, कति रक्तस्राव भएको कुराहरू चाहिँ लुकाउनु परेको छ। सामान्यतया महिनावारी हुँदाखेरि त कति प्रब्लम हुन्छ र घरमा चाहिँ हामी विशेष केयर माग्छौँ कि अनि रेस्ट माग्छौँ, हामीलाई यो चाहियो भन्छौँ, त्यो चाहियो भन्छौँ, सबै कुराहरू गरेर दिनुहोस् भनेर भन्छौँ हामी है त। खानाको कुराहरू भयो, धेरै कुराहरू होइन। घरमा चाहिँ यदि एबर्सन भएको छ भने होइन, श्रीमतीको एबर्सन भएको छ भने परिवारले कति उसलाई चाहिँ सहानुभूति दिन्छ है, उसलाई रेस्ट गराउँछ, गाह्रो काम नगर भन्छ है, खाना पकाएर दिन्छ, धेरै कुरा गर्छ नि त। अनि त्यहाँ चाहिँ त्यो केही पनि उसले पाएको छैन सहानुभूति, जे उसले पाउनु पर्ने हो, मानसिक सपोर्ट पाउनु पर्ने त्यो पाएकै छैन। घरमा चाहिँ एबर्सनको शरीर लिएर, प्रसुतिको शरीर लिएर चाहिँ प्रिटेन्ड गर्नु परेको छ कि केही भएको छैन, नर्मल छ भनेर। यदि अलिकति पनि होइन, यदि यो गरेन भने यदि अरूले थाहा पाउँछ कि भनेर त्यो आफूलाई लुकाउनुको लागि नि त, त्यसलाई लुकाउनुको लागि कति प्रिटेन्ड गर्नु पऱ्यो होला नि त। अनि त्यति बेला एन्जाइटी भएको होइन होला र तनाव भएको होइन होला र नभएको होला, त्यो पनि दुई दुईचोटि झेल्नु भएको छ। रक्तस्रावको कारणले गर्दाखेरि हुनसक्छ उहाँलाई रक्त अल्पता पनि भएको होला होइन, त्यसको उपचार गर्यो कसैले। अनि यो एबोर्सन गर्दाखेरि चाहिँ यो अनम्यारिडहरूको त अब चोरी छुपी लुकाएर एबोर्सन गर्नु पऱ्यो, त्यसको लागि त पक्कै पनि अनसेफ तरिकाले गरिएको होला, मेडिकलबाट गरिएको होला, उसको ज्यानमा कतिको रिस्क भएको होला, उसलाई डर लागेको होला है। हुनसक्छ एबोर्सनको क्रममा चाहिँ उसलाई इन्फेक्सन भएको होला, घाउ चोटपटक पो लागेको होला, त्यसैले त सेतो पानी बगेको हुनसक्छ, कम्मर दुखेको हुनसक्छ है। त्यो पनि के हो, उसलाई त यो कारणले भयो कि, यो कारणले भयो कि मैले यो गरेको थिएँ त्यसैले भयो कि, यो गरेको थिएँ यसैले भयो कि, मेरो बोयफ्रेन्डले छोडिदिन्छ, अब परिवारले जान्छ, अरूहरूले जान्छ, मेरो के हालत हुन्छ, मेरो इज्जत, मेरो बदनामी हुन्छ, म फेरि पासो लगाएर मर्नुपर्छ भनेर त पटक पटक सोचिराख्नु भएको होला नि त है। यो चाहिँ एन्जाइटी होइन र, यो डेफिनेटली एन्जाइटी हो। उहाँले एन्जाइटी छैन भन्नुहुन्छ कि, एन्जाइटी छैन भनेर कसरी भन्नुहुन्छ कि म मेन्सको टाइममा चाहिँ म मेरो मेन्सुरेसन साइकल चाहिँ इरेगुलर हुँदाखेरि मैले दबाई खाएर होइन, परसाइने दबाई खाँदाखेरि, औषधि खाँदाखेरि 4 महिनालाई इरेगुलर भयो भने त्यति बेला चाहिँ मलाई चाहिँ एन्जाइटी हुन्थ्यो क्या, मेन्स टाइममै एन्जाइटी हुन्थ्यो। एन्जाइटी भएर पनि म तपाईँसँग जोडिरहेको हुन्थेँ, मेरो भिडियो सुट गरिरहेको हुन्थेँ, पोस्ट गरिरहेको हुन्थेँ कि मेरो भिडियोमा यसमा चाहिँ थाहा पाइराखेको हुन्थ्यो र म एन्जाइटीमा छु भनेर छैन नि त, किनकि मैले प्रिटेन्ड गरिराखेको हुन्छु कि भनेको एन्जाइटी चाहिँ प्रिटेन्ड गर्नुभएको होला है, त्यसैले चाहिँ तपाईँले थाहा पाउनु भएन, यसरी काँपेपछि मात्रै तपाईँले थाहा पाउनुहुन्थ्यो है। अब त्यो त डिप्रेसनमा हुने हो है। एउटा अर्को कुरा चाहिँ मैले चाहिँ पहिला चाहिँ सिबिएमसीको तालिम लिएको थिएन कि यो बच्चाको रोगको व्यवस्थापनको तालिम लिएको थिएन। जबसम्म मैले तालिम लिएको थिएन तबसम्म केही समस्या थिएन। जब मैले तालिम लिएँ मेरो वर्षमा चाहिँ धेरै निमोनियाको पेसेन्टहरू चाहिँ देखिन थाल्यो है। त्यो के कारणले हो भन्दा त्यो पात्रताका कारण, योग्यताका कारण हो। त्योभन्दा पहिला मलाई तालिम थिएन, मलाई योग्य थिएन, म चिन्न सक्थेन, त्यही भएर समस्या थिएन।
अब मैले चिन्न थालेँ, समस्या भेट्टाउन थालेँ, डायग्नोसिस गर्न थालेँ नि त। भनेको अर्थ तपाईँले एन्जाइटी देख्नु भएन भने त्यो तपाईँको हुनसक्छ, तपाईँको पात्रतामा पनि दोष हुनसक्छ भन्ने चाहिँ म भन्न सक्छु है त यसमा चाहिँ। तर डेफिनेटली एन्जाइटी भएको होला है, 100% भएको होला एन्जाइटी भन्ने मलाई चाहिँ लाग्छ। एउटा प्रेममा हुँदाखेरि होइन, अब राधा कृष्णको प्रेम जोडी हेरिन्छ टिभीमा, मुभीमा कस्तो प्रेम जोडी देखाइन्छ होइन, त्यो रोमान्टिक होइन, उसले चाहिँ उसको लागि गिफ्ट ल्याएको, उसको लागि फाइट गरेको है, उसलाई चाहिँ रानी बनाएको त्यो कुरा देखिन्छ। अनि त्यो कुरा एक्सपेक्ट गरिराखेको थियो तपाईँबाट होइन। प्रेममा हुँदाखेरि तपाईँले चाहिँ के दिनुभयो कि तपाईँले के अनुभव दिनुभयो? डर, त्रास, एन्जाइटीमा गर्भवती हुन्छ कि दुनियाँले थाहा पाउँछ कि मेरो बदनाम हुन्छ, मैले यो गरेँ, गिल्टी फिल, बच्चालाई, आफ्नो बच्चालाई होइन, अनम्यारिड भए पनि त आमा त बनिसकेको छ नि त, भने आफ्नो बच्चालाई हेर्दाखेरि चाहिँ त्यो गिल्टी फिल तपाईँले दिनुभएको छ नि, तपाईँले राम्रो अनुभव दिनुभएको छ र छैन नि त। उसले चाहेको अनुभव, उसले एक्सपेक्ट गरेको अनुभव त तपाईँले दिनुभएको छैन नि त। त्यो कारणले गर्दाखेरि के भएको हो, उहाँ चाहिँ एन्जाइटी नै भएको हो र त्यसैले उहाँको इच्छा शक्ति चाहिँ कम भएको, उहाँलाई इच्छा नलागेको हो। इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सले चाहिँ यौन इच्छा शक्ति घटाउँदैन, एबर्सनको औषधिले यौन इच्छा शक्ति घटाउँदैन, पेट दुखाइको एब्डोमिनल पेनको औषधिले चाहिँ यौन इच्छा शक्ति घटाउँदैन है। तर हो, छालाको औषधिले यदि हर्मोन प्रयोग गरिएको छ भने त्यसले घटाउन सक्छ। तर अहिले सबै समस्या कन्ट्रोलमा छ भनेपछि त्यो औषधि चाहिँ उहाँले छोडिसक्नु भएको छ भने अहिले पनि तै पनि उहाँले चाहिँ इच्छा पहिलाको जस्तो देखाउनुहुन्न भने यो डेफिनेटली एन्जाइटी हो, डर त्रास हो कि उहाँले थाहा पाइसक्नुभयो कि तपाईँको प्रेममा हुँदाखेरि मैले के पाउँछु, मैले के पाएँ, कस्तो अनुभव पाएँ, त्यो अनुभवको उहाँको डर त्रास हो, रेस्पोन्स उहाँले दिनुभएको हो है। यसपछि के गर्ने, डक्टरलाई देखाउने अथवा नदेखाउने? यदि सेतो पानी बगिरहेको छ, त्यसमा कुनै कलर छ, गोल्डन कलर अथवा कुनै अन्य कलरहरू छ, त्यसगरी बारम्बार तल्लो पेट दुखिरहेको छ, यौन सम्पर्क गरेर पीडा भइरहेको छ, दुखाइ भइरहेको छ भने यो चाहिँ हुनसक्छ इन्फेक्सन भएको अथवा यौन रोग भएको पनि हुनसक्छ। डक्टरलाई चाहिँ देखाउनै पर्छ यो अवस्थामा। अर्को चाहिँ उहाँलाई एन्जाइटी भएको छ भने पनि डक्टरलाई चाहिँ देखाउनै पर्छ। उहाँले खुलिस्त कुरा गरेर चाहिँ आफ्नो चाहिँ समस्याको समाधान चाहिँ उहाँले लिनै पर्छ, होइन भने पछि गएर डिप्रेसन पनि हुनसक्छ। सामान्यतया हामी महिनावारी हुँदा पनि हामीले चाहिँ अब जुन पेट दुखाइ हुन्छ, कहिले कम्मर दुखाइ हुन्छ, त्यो कुराहरू चाहिँ हामीले एक्सप्रेस गर्नुपर्छ कि एक्सप्रेस गऱ्यो भने राम्रो महसुस हुन्छ कि म केही न केही गरेर चाहिँ एक्सप्रेस गरि नै हाल्छु भने उहाँले यत्रो प्रब्लमहरू, यतिका धेरै प्रब्लमहरू चाहिँ आफूभित्र चाहिँ दबाएर राख्नु भएको छ कि सप्लिकेसन भएको छ, घुटन भएको छ भित्रभित्रै, कसैले सेयर गर्न पाएको छैन, त्यो वातावरण छैन, कसलाई सेयर गर्ने, उहाँ त अनम्यारिड हो, कसलाई सेयर गर्ने, कहाँ छ त्यो वातावरण, छैन नि त। त्यो कारणले गर्दा उहाँ चाहिँ डरमा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ, एन्जाइटी भएको छ, चिन्तामा हुनुहुन्छ। यदि फेरि पनि मैले त्यो गरेँ भने मलाई यो सबै झेल्नुपर्छ है, यसलाई प्रेम गरेर मैले के पाएँ, यो पाएँ, तपाईँले दिएको अनुभवबाट नै उहाँ चाहिँ यो उहाँको इच्छा चाहिँ कम भएको हो, घटेको हो। एउटा यो चाहिँ यो सम्भावना चाहिँ एकदमै 95% सम्भावना हो मानसिक समस्या। अर्को समस्या भनेको उसले चाहिँ आफ्नो बोयफ्रेन्डप्रतिको चाहिँ प्रेम पनि घटेको हुनसक्छ, आकर्षण पनि घटेको हुनसक्छ है। यो पनि सम्भावना, यो कम सम्भावना छ तर सम्भावना छ। किन भन्दाखेरि उहाँले चाहिँ अब राधा कृष्णको जस्तो प्रेम उहाँले एक्सपेक्ट गरिराख्नु भएको थियो, मुभीमा देखेको जस्तो रोमान्टिक एक्सपेक्ट गरिराख्नु भएको थियो। अनि उहाँले चाहिँ तपाईँको प्रेममा हुँदाखेरि होइन, केटाको प्रेममा हुँदाखेरि त्यो नपाइकन के पाउनुभयो कि मिठो मिठो गफ गर्नुभयो, बोलाउनु भयो, अनि नङ्ग्याउनु भयो र अनि होइन त्यो रूप चाहिँ त्यो तपाईँको सबभन्दा तल्लोभन्दा तल्लो चाहिँ स्तरको तपाईँको व्यवहार, तपाईँको रूप, राक्षसी रूप उहाँले देख्नुभयो, त्यसको सामना उहाँले गर्नुभयो, त्योसँग एन्जाइटिजहरू जे जे प्रब्लम्सहरू त्यसको सामना गर्नुभयो एक्लैले, बिचरा एक्लैले होइन। त्यो कुराले गर्दाखेरि तपाईँप्रतिको प्रेम पनि घटेको हुनसक्छ, आकर्षण पनि घटेको हुनसक्छ। यो एक्ट हुन्छ नि, यो सेक्सुअल एक्ट, यसलाई चाहिँ ओशोले चाहिँ बडो मजाक उडाउनुहुन्छ कि जति बेला चाहिँ सेक्सुअल एक्टमा हुनुहुन्छ त्यति बेला चाहिँ एकदमै तपाईँ भन्नुहुन्छ कि हक्लाउँछ अरे, अनि सास पनि छिटो छिटो फेर्छ अरे, यस्तो देखिन्छ, एकदमै खत्तम देखिन्छ, नराम्रो देखिन्छ त्यति बेला भनेर भन्नुहुन्छ कि होइन। त्यो नराम्रो खत्तम रूप चाहिँ उसले देखिसकेको छ तपाईँप्रति, राक्षसी रूप देखिसकेको छ नि त। अनि अझै पनि तपाईँ चाहनुहुन्छ, तपाईँले यति धेरै कुराहरू उहाँको सँग गरेर होइन, उहाँको जिन्दगीसँग यति धेरै खेलबाड गरेर, उहाँको शरीरसँग खेलबाड गरेर, उहाँको भावनासँग खेलबाड गरेर, उहाँको सामाजिक प्रतिष्ठा, मान सम्मान, इज्जतसँग तपाईँले खेलबाड गरेर अझै पनि चाहनुहुन्छ तपाईँ सुरुको जस्तो तपाईँले प्रेम गरोस् होइन, सुरुको जस्तो व्यवहार गरोस् भनेर चाहनुहुन्छ है। अब रह्यो कुरा यसपछि के गर्ने, सम्भव छ भने उहाँलाई चाहिँ चेकअप गराउने, हस्पिटलमा चाहिँ राम्रोसँग चेकअप गराउने, राम्रो डक्टरलाई देखाउने, उहाँको पाठेघर चाहिँ राम्रोसँग चेक गर्ने, प्लस उहाँको कि एन्जाइटीहरूलाई पनि राम्रोसँग चेक गराउने र उहाँलाई उपचार गर्न मद्दत गर्ने होइन। यदि तपाईँ सक्नुहुन्न, सम्भव छैन भने उहाँलाई चाहिँ फोर्स नगर्ने हो, पहिला त गर्थिस् अहिले पनि गर, गर्नैपर्छ, होइन भने म यस्तो गरिदिन्छु, होइन भने म तिम्रो फोटो छ मसँग, भिडियो छ, म पब्लिक गरिदिन्छु, तिम्रो घर न घाटको बनाउँछु भनेर चाहिँ केही पनि नगर्नुहोस्। उहाँलाई उहाँको आफ्नो हालतमा छोडिदिनुहोस्, उहाँले के डिसिजन लिनुहुन्छ है त। यदि उहाँ चाहिँ ब्रेकअप गर्न डिसिजन लिनुहुन्छ, आफ्नो बाटो जाने डिसिजन गर्नुहुन्छ भने रेस्पेक्ट गर्नुहोस्। यदि उहाँ तपाईँसँगै रहनु बाउन्ड्री सेट गर्न चाहनुहुन्छ भने रेस्पेक्ट गर्नुहोस् है त, जबरजस्ती नगर्नुहोस्।